Yo guys, welcome to my Raka Vlogs. फेरि पनि डे थ्रीको लागि, डे थ्रीको दिनमा चाहिँ हामी मुक्तिनाथ मन्दिरमा प्रवेश गर्दैछौँ। अनि बिहान बिहानै मर्निङको भ्यू चाहिँ यस्तो छ केटा है। यता हिमाल यता छेकिएको छ, यहाँ चाहिँ यस्तो पहाड छ, यो पनि हिमालय होला सायद। यहाँनिर पनि लभली हिमाल है। मन्दिरको लागि सामान लिँदैछौँ। कति हो यसको? एउटाको 250। क्यास दिएको त साथी। ले चाहिँ पूजा सामान बोकेर ट्याक्क चल्दैछ हामीलाई है। यहाँ पनि छ। नमस्ते। यहाँ त जता हेऱ्यो उतै हिमाल देखिन्छ त केटा। हँ? बादल, जता हेऱ्यो उतै हिमाल देखिन्छ त यार। किन यस्तो? ओइ, यही पहाडमा हिमाल छ बे। हिउँ हेर त। ने। यहीमै छ बटा, यति छेउमै। Lovely, lovely. Enter in Muktinath Temple. अब हामी चाहिँ पैदल यात्री पऱ्यौँ कि मुक्तिनाथ मन्दिरभित्र जाने। हाई बादल। ओइ, कतिवटा छ भर्याङ? गन त बादल आज तैँले। हँ? भर्खर यति भर्याङ चढेका छौँ। सेसेना पो भयो यार, यति चढ्दा चढ्दा। मलाई के? ओए, सक्दैन है, सक्दैन फेरि। माथिको ढले यहाँनिर के हो? के हो? तिम्रो होला। कि भ्यू कस्तो बवाल देखियो होला है, स्क्रिनसट गरेँ है। पछाडि हेर्नु हिमाल क्या लभली देखाएको छ क्या। ओए। तिमीले साइन। यो चाहिँ कुन रहेछ मुक्तिनाथ नजिकमा? हेर्नु। नेपालमा आर्टिस्टहरूको कमी छैन केटा। यहाँ पनि लभली नेपालको म्याप पनि रहेछ केटा। ए, मार्च कि क्या हो? हाम्रो नेपालको झन्डा। ल केटा, हामी चाहिँ मन्दिरमा एन्ट्री भइसकेका छौँ यो गेटमा। यहाँनिर अक्खा दबो त रहेछ, घुमाउने पनि रहेछ। के अरे बुद्धिस्टहरूको के भन्छ नि, नाम त थाहा छैन, तर यहाँ पनि अर्को ठुलोमा पनि रहेछ। सामा गोम्पा, त्यो सामा गोम्पा भन्ने ओभर दौडो रहेछ केटा यार। हाई एल्टिट्युड भएर हो कि के हो? हो। ल भएर। भन्दा मौसम चिसो भएर पनि भित्र अक्सिजन सास फेर्दाखेरि चाहिँ चिसो जान्छ, घाँटी पुरै सुक्दो रहेछ। त्यही भएर पनि दौबा आयो कि के हो थाहै छैन केटा। मेरो केटा श्री मुक्तिनाथ, यो चाहिँ यज्ञशाला रहेछ है यहाँनिर। म चाहिँ नजिक नजिक पुगिसकेको छु मुक्तिनाथ भगवान्को दर्शन गर्न। मुक्तिनाथ भगवान्को दर्शन गर्न आइसकेका छ, मन्दिरमा पुगिसकेको छ। यहाँ चाहिँ नुहाउने कार्यक्रम चलिरहेछ। केटाहरू चाहिँ बसिरहेको छन् मन्दिर चाहिँ यता है। किन छ त साथी, हेर त। त्यस्तै त्यस्तै हो क्या। धारा फाइनली आइपुग्यो, 108 धारा। पानी, पानी, पानी हो, मेन कुरा पानी। कति चिसो छ?
नर्मल।
छैन? त्यस्तो साह्रो त लागेन बटा, किन तलभन्दा त तातै छ नि।
ठिक छ, ठिक छ, नुहाइदिन्छु।
नुहाइन्छ, नुहाइन्छ। त्यहाँ चोपिने बेला पो होला त कि। यता त नुहाइन्छ होला नि, होइन र? मैले बनाइदिने कसको? त्यो दुइटाको? सँगै जान्छौ?
सँगै गइदिउँ नि। जान, जान। पछि यसको बनाउन जान्छ नि। लास्टै हात त के
त नै बट्टा, कहाँ सक्नु? अड्डे क्या सँगै गयो तिम्रो दुईजना। ए।
एक घन्टा गर्दै जान्छ, बल्ल ठिक हुन्छ नि त।
एक घन्टा गर्दै जाने? त्यसो यो जान्छ है, म यसको पछि पछि दुखुर्छु है, त्यहीँ बस। ओके।
ए बादल पानी धेरै चिसो छैन है यहाँको त। हो जाने यति के हो? त्यही उता यता गएर हिँड्छु कि त। रुक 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 रुक, यो नुहाइसक्यो केटा, नुहाएर दुग्रिया छ काठी। उनको पालो आयो अब चाहिँ। चिसो छ पानी, सास अड्किन्छ रे। ल यार ल, ओए यो त कत्रो झङ्की देखिन्छ त बे मा। रुक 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 रुक, म अगाडि जान्छु अनि भिडियो बनाइदिन्छु तेरो। ल रुको पनि सकियो नुहाएर। ओए लोट्ला से सेट यार, क्याप्चरै भएन यार। ऊ त्यहीँ छ टवेल, झिकेर राख्दैछु।
अनि यो धारा त पुरै हिँड्दै हो। त्यहाँ पनि मैले 3 हान्थेँ होला नि। खोइ को हो त्यो अगाडि बढिने?
अब हो किन?
त्यहाँ त 3 हान्दैन, ढिलो गर्छ। एकचोटि हान्ने बित्तिकै टाउको भन न, टाउको भन न होइन, उसलाई सासै फेर।
त्यही त भने कि।
छिटो चड्डी फेर्न, म चाहिँ खुट्टा टिठाइको कि छिटो म पनि जान्छु।
खुट्टा पनि चिताउँछ, नातिमा के के चिताउँछ अहिले हड्डीन। तर इजी हो क्या यो त, पहिला पनि आएर गरे नि त।
हिजो जाडो मान्छे नि, त्योभन्दा पनि लास्टै तातो।
हो।
त टावेल निस्केर हजुर।
केटाहरू चाहिँ नुहाएर र रेडी भएर आगो ताप्न आएको छ नि यहाँ। यिनीहरूलाई नुहाएर जाडो भयो अरे, ढुकुर एकछिन यहाँ जाऊँ क्या, आगो ताप्ने होइन क्या। ओभर चिसो छ यार पानी, टाउकोमा जाने बेला र त्यहाँ चोपिने बेला चाहिँ ओभर हुँदो रहेछ। नत्र पनि त पछि नुहाइसकेपछि त्यस्तो चिसो छैन। त्यही औँला र औँला मात्रै गाँठिने, अरू त के गाँठिन्छ, के गाँठिन्छ जस्तो मानेन। अनि यो हामीले ब्याग चाहिँ कहाँ राख्छौँ साथी? यो ब्याग?
ब्याग
के हो, फुटेन? फुट्यो फुट्यो फुट्यो, ल बास। अब 50-50 गर ल, तेरो पालो।
हातमा लाग्छ।
बास फुट्यो क्या।
टेक्निक हो।
अझै फुट्यो।
रामजीकोले पानी भरिरहेको छन् घर लग्नको लागि र अर्को बादल चाहिँ उहाँ सुरु गर्न लाग्यो, त्यसले पनि पानी भर्न। ओहो कस्तो लोट्यो यार त्यहाँनिर नराम्रो। ल सबमा पऱ्यो सबमा। ल ल मन्दिरको दर्शन सर्शन गरेर भ्याइसक्यौँ हामीले। अनि हामी चाहिँ अब यसो डुलडाल गर्न यतातिर हिमालतिर नजिक नजिकमा र हाम्रो चाहिँ यहाँ गौतम बुद्धको मूर्ति पनि रहेछ केटा।
यता हिन्दुजम यता बुद्धिज्म।
त्यही हो त्यही हो। बसौँ बसौँ, बस्ने हो के?
बस्नु त।
थचक्क बस्दा एकछिन चाखली मारेर।
सबै मार्नुपर्छ र भने कि?
पर्छ पर्छ। हेर त यहाँ दिसी तैँले पनि बना न बादल एउटा, त्यो खतरा ल पर्छ। मतलब शादी गर्नेवाला बिहा गर्नेवाला के? अँ के त्यहीँ जाने हो। ल केटा मुक्तिनाथलाई बाई बाई भनेर अब मुक्तिनाथदेखि तल झर्दैछौँ कि हामी चाहिँ। मुक्तिनाथ मन्दिरको भिजिट भइसक्यो। यतातिर पनि सिनहरू चाहिँ बवाल छ। केटाहरू चाहिँ अगाडि हिँड्दा छ कि अब बाई बाई न। गाजलु तिम्रा आँखा लजालु आँखा तिम्रा। तर हामी बिहान आएर लास्टै ठिक गरेर रहेछौँ केटा यार, यहाँ त्यस्तो भिड छ यार अहिले त नि। तर बवाल सही टाइममा गएको रहेछौँ कि बिहान नै, होइन र?
एकदम हो नि,
एकदम हो।
अनि यहाँ चाहिँ घोडाको पनि व्यवस्था रहेछ केटा।
घोडा?
उयो घोडा हेरेर थियो। ए कहाँको घोडा? यहाँ छ। दुईटा घोडाहरू चाहिँ उता रहेछ केटा, अनि दुईटा गधाहरू चाहिँ यहाँ छ नि अगाडि हिँडिरहेको छ। एउटा यो गधा, एउटा यो गधा। अब किन हान्ने फोन दिनु? ओ फोटो फोटो राखेर धो यसलाई। हामीसँग खुल्ला पैसाहरू छ सकिएकोबाट नि एउटा पनि छैन।
30 रुपियाँ त दिए सबै भन्छ त।
पछि पनि चढाइदिएँ नि त मैले, मसँग थियो 30 रुपियाँ खुल्ला पैसा भने कम हो। तँसँग छ भने निकाल्दा ल।
खुल्ला त काम गर्छ।
अनि तर ओठ लास्टै सेतो भएको छ यार। ओके घोडा लिएन मलाई लिपकार्ट कहाँ राखेको छस्? यो घोडा नि यहाँ दुईटा गधाहरू अगाडि। ले त लिपकार्ट। तैँले फेरि लिपकार्ट हराइस् क्या? मेरो चस्मा,
1 लाखको चस्मा हराउला।
मेरो चस्मा खै क्या यार?
तर त्यो चस्मा कसले ल्यायो भन्दाखेरि आफूले ल्यायो अरे। त भित्र छिर्यास निस्किसकेपछि, रुमबाट निस्किसकेपछि भित्र छिर्यास, अनि कसरी आयो त्यो चस्मा?
मैले सिधै तैँले दिएस् नि मेरो गोजीमा हालेँ, यसको त के यादै भएन कि मलाई।
भित्रै दियो कि?
ए यहीले हराइदियो त्यसो भए।
हराएको छैन होला क्या?
मैले
ए दुइटै तल त्यहाँ भन्छ।
पोखरामा किन लाग्छ?
ल ल ए
भिडियो बनाइरहेको छु।
पोखरामा किन किन
भेटी त दिनु पऱ्यो फेरि।
घोडादेखि चस्मा किन्ने किन्ने भन्दा भन्दा
अँ ए
अब मनाङमा हिउँ परेछ नि त, अब त्यहाँ ट्याक्क त्यो बल्ल सुहाउँछ कि त्यो।
बास।
जय शम्भु।
जय शम्भु।
त्यो अघि भिडियो भनिदिनु पर्ने कि।
अँ है चप्पल लगाएर जाउँ ल, फोटो खिचाउँला।
हामी यही नास्ता खाइरहेको छौँ कि अहिले। तिम्रो आउँदा
त्यो बमार्लीमा हुन्छ मलाई। अँ ह्यान्सी देखाएको छस् कि त्यही भएर बनाइदिएको छु तेरो है, बुझेनस्? हँ चिया सिया खाँदै गर्नु। ए त्यो यस्तो सुविधा पनि छ यहाँ घोडामा ट्याक्क लभली तरिकाले। बास। ओ किन यसो दुख गर्ने?
घोडा यहाँ
बाध्य त्यसो। मुक्तिनाथको बब मार्लीको कफी केटा हो। हामी तिन भाइ बसेर ट्याक्क कफी हान्दैछौँ। यो चाहिँ हाम्रो बब मार्ले। बाहिर बस्ने भ्यू पनि छ, यस्तो दामी भ्यू पनि आउँछ।
सिन्स 2001 है फेरि।
हँ?
सिन्स 2001।
2001 को यो ठ्याक्कै म जन्मे सालको रहेछ केटा हो। वानको 2001मा ट्याक्कै म जन्मे यस्तो हो क्या, म जन्मे भएरै यो बने क्या, बुझेनौ? त्यस्तो हो।
भण्डारी योगा शेर्पाको।
अनि ट्याक ऊ हेर अनुमति कस्तो बबाल देखियो मा भ्यू त।
बादलले हिजो बाटोमै हेरी हेरी वाक्क लगाइसक्यो हिमाल त भन्दै।
मलाई त अझै लभली लागिरहेको हिमाल त।
यो त म थाकिन्न होला सायद।
म पनि थाकिनु जस्तो छ। ल कफी हानौँ है अब। नास्ता पनि आइसकेको छ है, यता पनि छ यता पनि छ। हाम्रो बब मार्लीको आजको नास्ता बिहानको होइन बादल, कस्तो छ टेस्ट?
ब्रेकी भन न।
ब्रेकी, एच ब्रेकी है। लुक्समा चाहिँ दामी छ है हेर्दाखेरि। अर्को ब्रेकफास्ट पनि थप्यो है ब्रेकी, होइन आर्यन दोस्त? जुस पनि थप्यो है फेरि, apple juice, fresh and local juice है एप्पलको। ल केटा अब मुस्ताङ मुक्तिनाथलाई, मुस्ताङ त नभन, मुक्तिनाथलाई चाहिँ बाई बाई भनेर हामी चाहिँ लाङ लाइन केटा ट्याक्क रेडी।
मुस्ताङै हो नि दोस्त यार,
मुस्ताङै हो, मुस्ताङलाई त अझै बाई भन्ने छैन नि। ल रेडी राइडर केटाहरू यहाँ पनि ट्याक्क रेडी बाइक। अब चल्ती छान्नुपर्छ।
चल राइडर तिमी म भ्लग बनाइदिन्छु ल।
ल।
चल ल भन के छ त अरू?
अरू सब ठिकठाक छ।
ठिकठाक होइन क्या लामो यो मुस्ताङको के कस्तो छ यहाँ? अब रिकमेन्डेसन आउने मान्छेहरूलाई नआएको धेरै छन् नि त, हाम्रो यो साथी जस्तै हो कि होइन?
हो।
ल
केटाहरू सबै आउनु पर्यो।
यही हो सिजन, त्यो दसैँ तिहार भन्ने आन्तेन भनेर त्यो सिजनमा नआऊ। त्यतिखेर गाह्रो हुन्छ, प्याक हुन्छ, सिजन हुन्छ, त्यतिखेर ठाउँ पनि पाइन्न।
तर अहिले पनि बेस्ट सिजन रहेछ क्या होइन?
यो ठ्याक्कै बल सिजन नै चाहिँ हिउँ पनि खेल्न पाउँछ केटा आरामसँग। आऊ
यस्तो हिमालहरू पनि हेर्न पाइन्छ फेरि केटा। ल खै बाई हान्न त ल।
दुम्बा लेक पनि स्क्रिन रेकर्ड स्क्रिन सर्ट गरे पनि हुन्छ। दुम्बा लेक आइपुगिसकेको छौँ हामी चाहिँ। सकलको भ्यू हेर्न, भ्यू केटा हो, यस्तो लभली भ्यू देखिरहेको छ। तैँले त्यहाँ गएर पोज दिएस् बाबु। I love Dhumba Lake पनि है केटा। त्यहाँ गएर त हान्नै कसको?
मेरैबाट हालौँ।
ल केटा, दुम्बा लेकदेखि बिदाई भएर अब हामी चाहिँ चल्दिन लाग्यौँ यहाँदेखि। फेरि अब अर्को कुन ठाउँ जान्छौँ, फेरि अर्को लेक जाने कुरा सकेर अब कुन लेक जान्छौँ हामी? हाम्रो केटा रक्स यो हामी अब तलको लेक।
उसरी।
यो जहाँदेखि हामी त्यहीँ
मार्फा जाऊँ नि, मार्फा लेक पसौँ, लेकबाट फर्केर कि पहिला खाम्ला कि पहिला लेक पसौँला?
पहिला खाना।
ल हुन्छ त।
पहिला खाना खाने।
हामी मुला यहाँ पुग्नै पर्छ भन्ने छैन।
छैन।
छैन छैन।
राति ट्राभल गर्ने होइन, जहाँ पुग्छौँ त्यहीँ बस्ने हो।
बस, you're right.
त्यहाँ हेर न।
देखिदिनु देखिदियो कि देखिदियो मलाई भने।
ए तँलाई देखाइदिइरहेको छु क्या।
त्यो आफै बुझेर हो।
त्यही त।
केटा हो, लेकबाट झरिसक्यौँ। ओह्रालो चाहिँ ए, बाटो आइरहेछ है। सर्टकट बाटो भनेर भने एकजना अङ्कलले, सर्टकट हो कि अरू भन नि त साथी, कस्तो लागिरहेछ बाटो?
सर्टकट बाटो खोज्यो भने चाहिँ एडभेन्चर हुन्छ केटा हो। के नर्मल लामो हल्का घुमेर जानु पर्यो राम्रो बाटो। सर्टकट हिँड्यो भने चाहिँ एडभेन्चर बल्ल आउँछ।
ल ल ल, आइरहेछ है त्यो चाहिँ आइरहेछ। ल हिमाल फेरि, हिमाल त फेरि जताको हो क्या, के हो र? त्यहाँ त्यस्तो घुमाउनु न त होइन, के गर्नु पर्दैन क्या। सधैँ ओह्रालो भिरालै भिरालो यो बाटो ढुङ्गै ढुङ्गा। के हो र? बिचमा हिँड्यो त गयो, पाइप त त्यही हिँड्यो भइगयो। के हो र? आवाज चाहिँ केही सुन्ने छैन होला, केही यो देखाइन्छ है दोस्त। ए राइट, रमेश छन् र हामी सँगै, नत्र त सायद मार्फा पनि पुग्न अलिक मुस्किलै थियो। हावा उप गइरहेछ दोस्त। लगेर अब चाहिँ हामी ल ल ल, अब खाना खाने खाना। ल यहाँ कुरा के भइरहेछ है, केटा डिस्कस हान्दा छन् के र?
आजको हाम्रो मार्फाको खाना आयो केटा हो। केटाहरू चाहिँ हात धुन गएको छन् उतातिर, अनि यहाँ चाहिँ म एक्लै बसेँ छु। यति हुन्छ जस्तो छ, यसो सिधै फाएको। अब कहाँ जाने हो, दामी छैन त। ल केटा, अब हामी चाहिँ जाममा जाममा पऱ्यौँ यो।
हामी कहाँ आयौँ बे? तातो पानीमा नुहाउने हो र?
अलि पहिला जाममा कतिखेर पुग्छौँ त्यो हिसाबले गरौँला नि भन्ने होइन र?
हेरौँ न, कति बेला पुग्छौँ हेरौँ न।
अहिले चाहिँ हामी चाहिँ यहाँ जाममा परियो केटा हो।
के हो र?
बाटोको अवस्था यस्तो छ, काठको छ यहाँ पुल, यहाँ झन् बाटै छैन बड्डा, डोजरले खनिरहेछ। जिन्दगी एक सफर अनि यसरी जाम लागेको छौँ हामी चाहिँ। नेपालको झन्डा बोकेर ट्याक्क नेपाल देशप्रेमी भने यस्तो हुन्छ केटा हो है, ट्याक्क नेपालको झन्डा बोकेर सर।
तिमी देशप्रेमी होइन?
म घुमन्ते हौँ क्या, बुझेनौ? यस्तो छ यहाँ गाडीहरू।
गाडी होइन कि डोजर?
गाडीहरू भनेर नि बुझेनौ? किन बिटी बोल्ने फेरि? केटासम्म भएको चाहिँ बाटो खुल्छ जस्तो छ है। बाटो खुल्यो भने फाँक भइदिने हो यहाँदेखि। भएको जाडोमा काठैदै बसिरहेको छ मेरो यहाँ। चिसो चिसो मौसम, मुटु न्यानो छ।
भयो।
सिधै मुस्ताङदेखि निक्लेर चाहिँ यहाँ खाना खान पोखरामा आइपुगिसकेका छौँ हामी चाहिँ अहिले। साथीभाइहरू चाहिँ भित्र छन्। अनि हाम्रो खाना खाने ठाउँ चाहिँ दाउरा थकाली है भित्रको छ यहाँ अहिले हाम्रोमा। अनि दुईवटा चोरहरू चाहिँ उहाँ कुना बसेर खाना खान, खाना केही आएन छ अहिले चाहिँ। अनि गफ गफ के कसो चलिरहेको छ साथी?
के भ्लग हो?
अँ, भन न।
गफ गाफ त अब त्यही त हो नि, अब हामी देखाइदियो होटेल।
देखाइदिए।
शान्तिन होटेल फेरि अलिकति।
होइन, होइन।
किनभने कसले पैसा पठाइदिएको अरे?
Yes.
Reason behind that.
Thank you so much, Yogesh.
Thank you यार, तिमीले गर्दा यस्तो होटेलमा खान बस्न पाइरहेछौँ, हो कि होइन?
हो।
रमाइलो छ कि जिन्दगी त। यो जबसम्म योगेश छन् नि तबसम्म, हँ?
जेम्सको गाना बजाउनु।
भनौँ र।
आजको दिन त खाना खाना मात्र भइरहेछ यार दौरो नि। बिहानैदेखि अहिलेसम्म खानै खाना छ केटा हो। नेपाली थकाली खाना केटा लभली छ जस्तो देखिन्छ यार, मुखमै पानी आउनु लागेको देखेर। ल घुमाउ घुमाउ। खाना खाएर केटाहरू अब घरतिर चल्दै, घरतिर भन्नाले रुमतिर। अनि हामी चाहिँ खाना खाने यहाँ आएको थियौँ कि यो चाहिँ हाम्रो गोरिल्ला जिक्स। अनि केटाहरू चाहिँ यहाँ रेडी भइसकेका छन्। Now my turn, bro. मलाई चल्दैछ ल। Guys, that's end of the video of day 3. यति भन्दै आजको लागि भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।